Subscribe now and press the bell icon. Never miss an update.
हेर्नुहोस् त, यसमा दिशा दूरी टपिक्स बडा सजिलो छ। कमसे कम एउटा क्वेसन चाहे जेसुकैमा तपाईँ जानु, चाहे खरिदार, सुब्बा, अधिकृत, ब्याङ्क, जुन जुनमा यो टपिक्स राखिएको छ भने सोध्छन्। अब यसमा हेर्नुहोस् है, छ सजिलो कन्सेप्ट तर कति गाह्रो कन्सेप्ट छ त्यो हेर्नुहोस्। जहिले पनि यदि तपाईँको कपी छ भने त्यसको पेजको माथिल्लो तर्फ जहिले पनि नर्थ हुन्छ भने तलतर्फ साउथ र यतातिर पूर्व हुन्छ। त्यसको दाहिने तर्फ के अरे इस्ट हुन्छ भने के अरे बायाँ तर्फ वेस्ट हुन्छ। यति त ठिक छ, यसमा त कुनै शङ्का छैन। त्यसो भए यो कुन डाइरेक्सन होला?
North
North east. त्यसो भए यो कुन डाइरेक्सन होला?
South, north, south, north, south, north, west, north, west.
हो, यही छन् लोकसेवाका बेसी कुराहरू। भन्नुको मतलब विद्यार्थीले जसको बेस कमजोर हुन्छन् भने 7 8 5 र 2 8 को मल्टिप्लिकेसनलाई सोध्नुहोस् भने यही सबै मिस्टेक सबै उसको थाहा हुन्छ, तर यो मिस्टेकका कारणले गर्दा रिजल्ट बिग्रिन्छ। भन्नुको तात्पर्य अन्यथा नलिदिनु होला तपाईँहरूले। यसमा हेर्नुहोस् है, जहिले पनि नर्थ र साउथलाई बेस मानिन्छ है। यो नर्थ जो साउथ छ त्यसलाई बेस मान्नु होला र पहिला लेख्नु होला के? नर्थ वेस्ट। यतातिर आउनुहुन्छ भने कसलाई अब हामी आधार मान्छौँ? साउथलाई आधार मान्छौँ। यतातिर के लेख्छौँ हामी? South east. यो होइन कि इस्ट र साउथ हामी लेख्दैनौँ, लेख्छौँ भने हामी रङ लेख्छौँ। यसमा जुन यदि हामी लेख्यौँ भने यो डाइरेक्सनलाई कुन भन्छौँ हामी? South west. Clear छ? हामीले आधार कसलाई मानेका छौँ? मानिन्छ जहिले पनि नर्थ साउथलाई आधार मानिन्छ र त्यसको हिसाबमा त्यसकै आधारमा हामीले लेख्ने गरेका हुन्छौँ। क्लियर छ? अब कुनै व्यक्ति यहाँनिर के उभिएको छ भने राइट पोजिसन यतातिर होला, लेफ्ट यतातिर। यति त तपाईँले गरिदिए, एउटा मेथड भयो। अर्को Pythagoras theorem, according to Pythagoras theorem, यो यदि तपाईँलाई यो भनेको पराबोलिक, यो भनेको बेस, यो भनेको एच छ भने यो बेलामा हामीलाई एच निकाल्नु छ भने h square equal to p square plus b square. यति फर्मुला तपाईँ बुझिदिनुहुन्छ भने वर्क के डाइरेक्सन र दूरी के डिस्टान्स एन्ड डाइरेक्सन र डिस्टान्सको 90% काम सक्छ। एकचोटि हेर्नुहोस्, अब हामी क्वेसनतिर जाँदैछौँ। यो कन्सेप्टलाई नबिर्सिदिनु होला। हजुर, सरी, यहाँ रुट हुँदैन। यदि यो स्क्वायर हटाउनुहुन्छ भने यहाँ तलनिर रुट हुन्छ। यदि तपाईँले यहाँ माथिनिर स्क्वायर हटाउनुहुन्छ राख्नुहुन्छ भने रुट हुँदैन। त्यो मिस्टेक भएको थियो, अलिकति लेखा लेख्दैमा। स्क्वायर छ भने रुट हुँदैन, यो स्क्वायर तपाईँले हटाउनुहुन्छ भने रुट हुन जान्छ। अब क्वेसन लिउँ हामी। यसको क्वेसनहरू त लामो छन्, धेरै लामो लामो हुन्छ, लेख्न पनि धेरै लामो लाग्छन्, तर लेख्नै त पर्ने हो हामीलाई। एउटा क्वेसन लेख्नुहोस्, सजिलै क्वेसनबाट हामी गरिदिन्छौँ। हामीले भर्खर यसपालि 68 सालमा सोधेको गण्डकी प्रदेशकै क्वेसनबाट लान्छौँ। अलिकति क्वेसन पनि गाह्रोले राखेको छ। क्वेसन लेख्नुहोस्, के एलबाट 40 मिटर दक्षिण पूर्व साउथ दक्षिण पश्चिम साउथ वेस्टमा छ। यदि एम एलबाट 40 मिटर दक्षिण पूर्व छ भन्ने के बाट एम कुन दिशामा छ? गण्डकी प्रदेश खरिदार 78 मा सोधेको क्वेसन हो यो।
यसमा लेख्नु छ भने पूर्व, पश्चिम, दक्षिण,
एलबाट केएलबाट 40 मिटर
इस्ट, वेस्ट,
दक्षिण पश्चिम भने एलबाट एमएलबाट 40 metre K M L M एलबाट 40 metre दक्षिण पूर्वमा छ, दक्षिण पूर्वमा छ भने के कुन दिशामा?
नर्थ, के हुन्छ एन्सर यसको?
केबाट एम कुन दिशामा? सर, पूर्व दिशामा, पूर्व दिशामा। केबाट एम कुन दिशामा? सर, पूर्वमा। एम एलबाट दक्षिण पश्चिम केबाट
मलाई नि गर्नुपर्ने भयो। लेख्छु हेर्नुहोस्, थोडा सजिलो क्वेसन छ। सबभन्दा पहिला हामी ड्र गर्छौँ के डाइरेक्सनको logo, north, south, east, west. अब भन्दैछ के एलबाट 40 मिटर साउथ वेस्टमा छ। त साउथ वेस्ट भनेको यतातिर। यदि हामीले केलाई माने के यसलाई यदि हामी यल मानेका छौँ भने के यसको मतलब यहाँनिर होला नि हो। अब भनेको छन् यति तर सक्यो हाम्रो। यदि यम यलबाट 40 मिटर दक्षिण पूर्वमा छ, दक्षिण पूर्व भनेको यो यहाँबाट हामी यहाँ ड्र गर्यौँ यो। अब यो कहाँ, यो कुन छ? यम छ। यदि यो यम छ भने अब तपाईँलाई भन्दैछ केबाट यम कुन दिशामा छ?
पूर्व दिशामा।
पूर्व दिशामा, इस्ट डाइरेक्सन। अब आउँदैछौँ हामी अर्को क्वेसनमा। एक दुईवटा मैले तपाईँलाई क्वेसन दिँदैछु, इङ्ग्लिसमा दिनुपर्ने भयो मलाई। क्वेसनले तपाईँलाई बुझ्नलाई सजिलो हुनलाई मलाई इङ्ग्लिसमै दिनुपर्छ, म इङ्ग्लिस नेपालीमा त्यसलाई ट्रान्सलेट गरिदिन्छु। Question: man is facing northwest,
North west.
he turns 90 degree in the clockwise direction and then 135 degree in the anti-clockwise direction. Which direction is he facing now? Option A, east, west, north, south. छिटो गरिदिनुहोस्। फेरि नर्थ साउथको फिगर ड्र गरिहाल्नु होला, सजिलो हुँदै जान्छ। भरे यदि नयाँ के गर्ने छन् भने।
Man is facing north. Man is facing north. Man is facing north. Man is facing north. North south. He turn 100 degree. He turn.
यदि नेपालीमा सम्झाउनु पर्छ भने एकजना नर्थ वेस्ट डाइरेक्सनमा घुमेका छन्, तिर छन्, उभिएर फर्केका छन्, त्यसपछि त्यो 90 डिग्री क्लकवाइज डाइरेक्सनमा गएका छन्। क्लकवाइज भनेको घडीको जुन क्लकवाइज डाइरेक्सनमा जान्छ त्यसरी। त्यसपछि 135 डिग्री ऊ त्यहाँ गएपछि त्यसपछि 135 डिग्री एन्टी क्लकवाइज डाइरेक्सनमा गएका छन्। यदि त्यसो छ भने अब मलाई भन्नुहोस् त्यो मानिस कुन कतातिर उसको फेस होला, कतातिर होला भनेर तपाईँले भनेका छन्।
Sir, west.
मलाई गर्नुपर्छ हजुर।
90 गर्नुपर्छ 135 सर।
वेस्ट आउँछ। एकचोटि फेरि हामी ड्र गर्छौँ, नर्थ साउथ इस्ट वेस्ट। अब पहिला कुन छ? नर्थ वेस्ट डाइरेक्सनमा छ, भन्नुको मतलब यतातिर छ नर्थ वेस्ट, यहाँनिर कुनै व्यक्ति छ नर्थ वेस्टमा। अब त्यो 90 डिग्रीमा आउँछ। याद गर्नु होला एउटा कुरा, यदि मैले यो यस्तो सानो बेसी कुरा त मैले तपाईँलाई भनेका छैन, तपाईँलाई आउँछ होला, तर पनि म एउटाचोटि भनिदिइराखेका छौँ। यो जहिले पनि हेर्नुहुन्छ भने यहाँदेखि यहाँको एङ्गल लिनुहुन्छ भने 90 डिग्री छ भने यहाँदेखि यहाँको पनि 90 डिग्री हुन्छ भने यहाँदेखि यहाँको 90 डिग्री हुन्छ भने यो पनि कति हुन्छ? 90 डिग्री। तर यो बिचबाट यो जुन निस्किएको छ भने यसको बिचको एङ्गल कति हुन्छ? 45 डिग्री हुन्छ। हो, यसमा त कुनै कन्फ्युजन छैन तपाईँहरूलाई। अब आउनुहोस् यहाँ। अब तपाईँलाई के भन्छ, 90 डिग्री मुभ गरेको छ क्लकवाइज डाइरेक्सनबाट यहाँबाट। अब क्लकवाइज यहाँ यदि मैले एउटा धर्को लगाउँ भने यो तपाईँको यहाँदेखि यहाँसम्म 90 डिग्री हुन्छ र यहाँदेखि यहाँसम्म 90 डिग्री हुन्छ भने अब अहिले क्लकवाइज डाइरेक्सनमा आयो भने कतातिर आएको छ? नर्थ इस्टतिर आइसकेका छ। अब भन्दैछन् 135 डिग्री रिटर्निङ ब्याक जान्छ। यहाँदेखि यहाँसम्म 90 डिग्री छ भने यहाँ फेरि तपाईँले 45 जोड्नुहोस् त कति आइपुग्छ? 135 डिग्री लाग्नुहुन्छ भने वेस्ट डाइरेक्सन भएन, यसको एन्सर हुन जान्छ वेस्ट। ठिक छ। जहिले पनि डाइरेक्सन बनाउँदाखेरि दुई कुरालाई ध्यान दिनु होला। सब डाइरेक्सन भन्दा सजिलो मलाई सब कुनै टपिक्स लाग्दैन। डाइरेक्सन धेरै सजिलो टपिक छ, सजिलो त्यो फर्मुलाबाट गइहाल्छ। डाइरेक्सन धेरै सजिलो टपिक छ, यो क्वेसन सोध्छन् एकदम सजिलो। यति मात्रै सम्झनुहोस्, कुनै व्यक्ति यहाँबाट पूर्वतिर गएको छ, इक्जाम्पल है, पूर्वतिर गएको छ, यो बुझिराख्नुहोस्, यो मैले नै पूर्वतिर गइराखेका छौँ। अब त्यहाँबाट बायाँ मुडियो त यसरी बुझ्नु होला कि मेरो बायाँ हात कतातिर छ। जतातिर तपाईँको हात घुमेको छ भने त्यतिखेर तपाईँ घुम्नुहोस्। त्यसपछि 40 किलोमिटर हिँड्यो, 40 किलोमिटर बुझ्नुहोस् कि मैले हिँडेका छौँ। त्यसपछि दाहिनेतिर लाग्यो, यो बुझ्नु कि म त्यहाँ गइराखेका छौँ, त्यसपछि म दाहिनेतिर गएँ। यसरी तपाईँ सम्झनुहुन्छ भने यसभन्दा सजिलो मेथड कुनै पनि छैन। र बेसी कुरा जुन छ मैले तपाईँलाई यहाँदेखि भनिसकेका छौँ कि नर्थ साउथलाई पोइन्ट आधार मान्ने र यसको आधारमा वेस्ट जहिले पनि लेख्ने हो। कहिलेकाहीँ हुनसक्छ कि इक्जाममा हुनसक्छ, अहिलेसम्म त कस्तो पोसिबिलिटी इन्डियातिर सोधेका छन्। अब तपाईँलाई सोधिन्छ कि नर्थ के अरे अहिले कुनै डाइरेक्सन छ अहिले मानौँ लेटेस्ट, अब मानौँ न एक्जाम्पल म दिँदैछु तपाईँलाई। अब त्यसले तपाईँलाई 135 डिग्री नभनेर तपाईँलाई भनिदिन्थ्यो कति, 135मा 45 जोड्नुहोस् त कति आउँछ, 180 हो। अब तपाईँलाई भनिदियो कि एन्टी क्लकवाइज डाइरेक्सनमा के अरे एन्टी क्लकवाइज डाइरेक्सन एक सय, इक्जाम्पल है म बुझाउनलाई, 180 डिग्री घुम्यो भने अब कुन डाइरेक्सनमा छ भनेर तपाईँलाई दिइदियो हो। अब कुन डाइरेक्सनमा दिएको छ भनेर तपाईँलाई दिइदियो भने अब अप्सन मैले चेन्ज गर्दैछु, क्वेसन सेम छ, यहाँ मैले के गरिदिएका छौँ 180 डिग्री गरिदिएका छौँ। अब अप्सन मैले चेन्ज गर्दैछु है, यो अप्सनलाई मैले के गर्दैछु चेन्ज गर्दैछु। जसरी अप्सन ए नर्थ, अहिले कहाँ छौँ हामी, वेस्ट, साउथ वेस्टमा, South west.
South west.
अब नर्थ साउथ बीमा, वेस्ट साउथ सीमा, साउथ वेस्ट डीमा, के अरे इस्ट साउथ, साउथ इस्ट हो। अब हेर्नुहोस् है, यहाँ तपाईँलाई पुरै मेथड पनि आइराखेका छन्। यसरी 180 डिग्रीमा एन्टी क्लकवाइज डाइरेक्सन पनि आइसकेको छ। तपाईँले अब निकालिसक्नु भएको छ। के हो, ठिक छ, यो त यो कहिले पनि हुँदै हुँदैन, नेभर पोसिबिलिटी।
किन?
अब यो दुई होइन एकछिन, अब तपाईँलाई यो दुईटा पोसिबिलिटी छ। कुनै विद्यार्थीले यो भन्लान् होइन होइन यतातिरबाट आउँछन् भने यो त वेस्ट इस्टमा छ, वेस्ट साउथमा होलान्, अथवा कसैले भन्लान् होइन यसको आधारमा यसरी क्लकवाइज डाइरेक्सनमा, मतलब यहाँ गल्ती बेसी कुराले सिलेक्सन जाने भनेको म्याक्सिमम विद्यार्थी लोकसेवा सिलेक्सन नहुनुको एउटा मात्रै कारण यदि लानुहुन्छ भने जसको बेस कमजोर हुन्छ भने बडा गाह्रो छ सिलेक्सनमा, किनभने बेसबाट कमसेकम गल्ती गर्न सक्ने अथवा ठिक गर्न सक्ने 5-6वटा क्वेसन हुन्छ। मैले एकछिन पहिला तपाईँलाई भनेकै थिएँ, 4 3 अङ्कको मल्टिप्लिकेसन 3 अङ्कसँग गरिएको राखिएको छ। जसको राम्रो बेस छ त्यसले के गरिदिन्छ, मल्टिप्लिकेसन गरेर आफ्नो सल्युसन गर्न सक्छ। तर जसको बेस कमजोर छ भने होइन, अब यसको अगाडिबाट छोडौँ, एक अङ्क छोड्नु पर्ने हुन्छ दोस्रोमा मल्टिप्लिकेसनको लागि, कि पछाडिबाट छोडौँ, यही कन्फ्युजन भइहाल्छ। त्यहाँ तपाईँलाई क्यालकुलेटरको प्रयोग गर्न दिँदैन।
बस एक मार्क नेगेटिभ हुनुको मतलब एक त त्यो क्वेसन तपाईँ मिस्टेक गर्नुभयो, त्यो क्वेसन त जसरी गयो गयो, त्यसले 0.2% पनि एउटा क्वेसन लिने गयो। र सिलेक्सन जहिले पनि फ्लेक्सिबिलिटी जुन हुन्छ धेरै ठुलो हुँदैन, सिलेक्सन हुने विद्यार्थीहरूको फ्लेक्सिबिलिटी धेरै कमको हुन्छ। 4-5वटा क्वेसन तपाईँले यसरी पाउनुहुन्छ सिम्पल सिम्पल बेसहरूको आधारमा। यसमा तपाईँलाई यस्तो गर्न सक्नुहुन्छ। नेक्स्ट पोइन्टमा आउँदैछ। नेक्स्ट क्वेसन यस्तै टाइपको क्वेसन दिँदैछु म तपाईँहरूलाई, सक्री मिस्टेक नगरिदिनु होला। A man is facing west. A man is facing west. He turns 45 degree in the clockwise direction and then another 180 in the same direction and then 270 degree in anti-clockwise direction. Which direction is facing now? Option A south, B मा north west, C मा west र D मा south west. यसले भन्दैछ एकजना मानिस पश्चिमतिर घुमेको छ। He turn 35 degree in the clockwise direction, 45 degree के अरे गएका छन् and then another 180 degree in the same direction. त्यसपछि फेरि के गर्छन् 180 डिग्री, त्यही मान्छे पहिला 45 डिग्री गयो, त्यसपछि 180 डिग्री जान्छन् and then what 270 degree in anti clockwise direction. त्यसपछि त्यो मानिस 270 डिग्री एन्टी क्लकवाइज डाइरेक्सनमा आएको छ भने which direction is facing now? उसले अहिले कुन डाइरेक्सनमा फेस गर्दैछन् भनेर तपाईँले भनेका छन्। कुरा बुझ्नु भएन? क्वेसन सजिलो छ, विद्यार्थीलाई ट्विस्ट मात्रै गरिदिएको छ। के हुन्छ?
South west.
South west. मैले म गर्दैछु है हजुर, साउथ नेभर।
South sir.
फेरि आउनुहोस् है, हामी फेरि यही फिगर बनाउँछौँ। नर्थ, साउथ, इस्ट, वेस्ट।
180 45 180
यहाँ भन्दैछन् पेज यतातिर हेर्नुहोस् है, कुनै मानिस पश्चिमतिर यहाँनिर छ, पहिला उसले 45 डिग्री, हेर्नुहोस् है यहाँ पहिला ऊ कतातिर आयो, यहाँनिर आयो, 45 डिग्री उसले मुभ गरेको छ। त्यसपछि उसले कति गएका छन् 180 डिग्री, यहाँदेखि यहाँसम्म 90 र त्यसो भए यहाँदेखि सिधा लाइन तपाईँले तानिदिनुहुन्छ भने यहाँ आइपुग्छ हामी 180 डिग्रीमा। कुनै कन्फ्युजन छ? यही व्यक्ति फेरि है, यही व्यक्ति फेरि अर्को व्यक्ति होइन, यही व्यक्ति यहाँदेखि कहाँ आयो, यहाँसम्म आयो हो। अब त्यसो भए यहाँसम्म कति डिग्री, 180 डिग्री।
80 डिग्री।
अब त्यो व्यक्ति के गरेका छन् भने अब तपाईँको एन्टी क्लकवाइज डाइरेक्सन आएका छन् कति, 270 डिग्री। यहाँदेखि यहाँसम्म कति एङ्गल होला जोड्नुहोस् त, 180 या प्लस 45 225
180।
225।
हो। यहाँदेखि यहाँसम्मको एङ्गल कति, 225।
हजुर।
अब 225 मा तपाईँले 45 जोड्नुहोस् त कति आउँछ,
225मा 45 जोड्नु कति हुन्छ?
270 आउँछ। यसको मतलब के होला, ठ्याक्कै यहाँनिर डाइरेक्सन होला, that means south west. यसको एन्सर हुन जान्छ डी।
सेटिङको मात्रै हम जब भी सेकंड सब बात
सर हम त
के ल हजुर, फर्स्ट पार्ट हामी यति राखेँ। हस्, धन्यवाद।